नमस्ते साथीहरू, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको शिखर पावर डेभलपमेन्ट लिमिटेडले चाहिँ आइपिओ निष्कासन खुला गरिसकेको छ है। यसमा स्पेसल भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपालीहरूले मात्र अहिले अप्लाई गर्न पाउँछ होइन। अब यो पहिलो चरणको आइपिओ अहिले बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा भने हामी जस्तो जेनरल पब्लिक अप्लाई गर्न पाउने हो। अब यो हाइड्रो पावर सेक्टरको कम्पनी हो शिखर पावर डेभलपमेन्ट लिमिटेड भनेको। यो कम्पनीले चाहिँ फर लोकल एन्ड जेनरल पब्लिकको लागि भनेर दुई चरणमा यसले आइपिओ निष्कासन गर्दैछ होइन। अहिले भनेको यसले चाहिँ फर लोकलको लागि र वैदेशिक रोजगारमा रहेका नेपालीको लागि यसले निष्कासन गर्दैछ होइन। यसको चुक्ता पुँजी भनेको 98 करोड टोटल कम्पनीको चुक्ता पुँजी रह्यो होइन। टोटल लिस्टेड सेयर भनेको चाहिँ 58 लाख किता चाहिँ यसको टोटल लिस्टेड सेयर रहनेछ। अब जसमध्येमा प्रमोटरको भनेको 67.35% अर्थात् 66 लाख किता भनेको प्रमोटरकै रहनेछ होइन। त्यसै गरेर पब्लिकको चाहिँ 32.65% अर्थात् 32 लाख किता भनेको चाहिँ पब्लिककै रहनेछ होइन। यसले स्वीकृति पाएको पनि 32 लाख किता नै आइपी निष्कासन गर्न स्वीकृति पाएको हो होइन। टोटल भनेको 32 करोड मूल्य बराबर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले कम्पनीले चाहिँ 32 लाख किता आइपिओ निष्कासन गर्नुभयो। 2082 9 महिना 6 गते कम्पनीले चाहिँ अनुमति पाएको थियो होइन। अब यो कम्पनीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक भनेको ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई यसले नियुक्त गरेको छ होइन। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ। अब अहिले भनेको चाहिँ यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेको छ होइन। पहिलो चरणमा भनेको चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि होइन। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि यसले चाहिँ 9,80,000 किता चाहिँ बिक्री खुल्ला गरेको छ। टोटल यसले अनुमति पाएको भनेको चाहिँ 32 लाख किता निष्कासन गर्न अनुमति पाएको हो होइन। अब यसले चाहिँ 32 लाख मध्येमा पनि आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि 10%ले हुन आउने 9,80,000 किता चाहिँ यसले छुट्याएको छ। अब 9,80,000 किता त यसले छुट्यायो, तर यहाँ 9,80,000 मध्ये पनि कसले कसले अप्लाई गर्न पाउने भनेर यहाँ छुट्याइदिएको पनि छ है। अब सेयर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा भएको विवरण तथा विद्युत उत्पादन अनुमति पत्रको आधारमा आयोजना प्रभावित क्षेत्र बागलुङ जिल्लाको बडीगाड गाउँपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण वडाहरूले चाहिँ अप्लाई गर्न पाइयो होइन। साबिकको दगा तुनडाँडा गाविस रहेछ एउटा होइन। त्यसपछि सिसा खानी गाविस, अर्को जलजला गाविस र त्यसै ग्वाली चौर गाविस, अनि भीमगिठे गाविस, रणसिंह किटेनी गाविस र दर्लिङ गाविसको सम्पूर्ण वडाहरू है। पहिला चाहिँ यी गाविसहरू मिलेर अहिले चाहिँ यो गाउँपालिका बनेको छ होइन। यिनीहरूले चाहिँ अप्लाई गर्न पाइयो है। अब त्यसपछि अर्को आयोजनाको विद्युत प्रसारण लाइनबाट प्रभावित क्षेत्र बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 2, साबिकको भनेको चाहिँ बुर्तिबाङ गाविसको वडा नम्बर 2, 3, 4, 5 मात्र भनेको छ होइन। पहिला चाहिँ यो बुर्तिबाङ गाविसको वडा नम्बर 2, 3, 4, 5 को अहिले चाहिँ के भयो त यो चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 2 भएको छ है। यिनीहरूले चाहिँ अप्लाई गर्न पाउने भनेको छ। स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बिक्री गरिनेछ पनि भनिदिएको छ है। अब त्यसपछि बाँकी यो रहेको भनेको 22,20,000 किता चाहिँ बाँकी रह्यो होइन। अब त्यो मध्येमा पनि वैदेशिक रोजगार रहेका नेपालीको लागि भनेर यो कम्पनीले चाहिँ 2,22,000 किता भनेको वैदेशिक रोजगारमा रहेका नेपालीको लागि छुट्याउनेछ होइन। जसमा चाहिँ मागभन्दा बढी आवेदन परेको खण्डमा 10-10 किताका दरले डिभाइड गर्दाखेरि चाहिँ 22,200 जनालाई कम्पनीमा 10-10 किता आइपिओ पर्नेछ। अनि त्यसको गरेर सामूहिक लगानी कोषलाई 5% अर्थात् 1,11,000 किता भनेको सामूहिक लगानी कोषलाई छुट्याउनेछ। त्यसो गरेर कम्पनी कर्मचारी 2% अर्थात् 44,400 किता भनेको कम्पनी कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको पहिलो चरणको आइपिओ छ। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा, वैदेशिक रोजगार रहेका नेपाली, सामूहिक लगानी कोष, कम्पनी कर्मचारीलाई सबैलाई सुरक्षित गरिसके पछाडि दोस्रो चरणमा भनेको चाहिँ जेनरल पब्लिकको लागि कम्पनीले आइपिओ निष्कासन गर्नेछ। जेनरल पब्लिकको लागि भनेको चाहिँ 18,42,600 किता यसले निष्कासन गर्नेछ भने अब यसमा चाहिँ प्राप्त गर्ने भनेको जम्मा 1,84,260 जनालाई कम्पनीको 10-10 किता चाहिँ आइपिओ पर्नेछ है। यो चाहिँ यसको मिति फिक्स हुन्छ होइन, अहिले चाहिँ होइन। यो कम्पनी चाहिँ बागलुङमा चाहिँ 4.96 मेगावाट क्षमताको भीमखोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरेर 2081 फागुन 25 गतेदेखि विद्युत उत्पादन गरिरहेछ, विद्युत बिक्री गरिरहेछ यो कम्पनीले होइन। साथै यो कम्पनीले चाहिँ सोही खोलामा चाहिँ 6.5 मेगावाट क्षमताको तल्लो भीम खोला आयोजना निर्माण गरिरहेको पनि छ होइन। यो कम्पनीको आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य भनेको चाहिँ यसले चाहिँ अर्को एउटा विद्युत आयोजना निर्माण गरिरहेछ होइन, जुन चाहिँ 6.5 मेगावाट क्षमताको तल्लो भीम खोला आयोजना निर्माण गरिरहेको छ। त्यसको लागि यसले चाहिँ केही पैसाहरू अपुग भयो होइन। अहिले चाहिँ जेनरल पब्लिकबाट कलेक्सन भएको पैसालाई चाहिँ यो चाहिँ दोस्रो चाहिँ एउटा जुन आयोजना बनाउँदैछ त्यसमा चाहिँ खर्च गर्नेछ भनेर यहाँ छुट्याइदिएको छ होइन।
अब यो कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म अप्लाई गर्न मिल्छ भनेर यहाँ छुट्याइदिएको छ हैन। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि भनेर 2082 10 महिना 6 गते अर्थात् माघ 6 गतेदेखि माघ 20 गतेसम्म अप्लाई गर्न पाइयो हैन। वैदेशिक रोजगारको लागि नेपालीको लागि जम्मा 4 दिनको टाइम दिएको छ हैन। आज 6 गते अर्थात् माघ 6 गतेदेखि माघ 9 गतेसम्मको टाइम छ। तपाईँले चाहिँ माघ 9 गतेभित्र चाहिँ पर्याप्त आवेदन दिइसक्नु होला हैन। त्योभन्दा लम्बिने चान्स एकदमै कम छ है। अब यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने प्रति सेयर नेटवर्थ यसको 78मा चाहिँ 107 रुपैयाँ थियो हैन। अब 79मा चाहिँ 111 रुपैयाँ र 80मा चाहिँ 108 रुपैयाँ पुग्यो हैन। अब त्यसपछि चाहिँ 81मा चाहिँ 102 रुपैयाँ पुगेको छ हैन। अब यसको प्रक्षेपित भनेको चाहिँ आर्थिक वर्ष 82मा चाहिँ 105 रुपैयाँ, 83मा चाहिँ 115 र 84मा चाहिँ 128 रुपैयाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ हैन। अब यही वित्तीय विवरणको आधारमा यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज भनेको चाहिँ 307 रुपैयाँबाट ओपनिङ हुन सक्छ है। अब यसको अधिकतम बिन्दु भनेको 307 रुपैयाँ छ हैन। अब 307 रुपैयाँमा यो कम्पनीको चाहिँ ओपनिङ हुनेछ हैन। अब प्रति सेयर आम्दानी भनेको चाहिँ 3 रुपैयाँ यो कम्पनीको चाहिँ 78मा इपिएस थियो हैन। 79मा 5 रुपैयाँ पुग्यो, 80मा चाहिँ 2 रुपैयाँ 16 पैसा, अब 81मा चाहिँ माइनसमा गयो हैन। अब 82मा चाहिँ 4 रुपैयाँ 90 पैसा पुग्ने हैन। अनि 83मा चाहिँ 9 रुपैयाँ 34 पैसा पुग्ने र 84 85मा चाहिँ 13 रुपैयाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ। अब यसको सञ्चित नाफा भनेको चाहिँ 1 करोड 80 लाख 20 हजार कम्पनीको चाहिँ 78मा सञ्चित नाफा थियो हैन। अनि त्यसो 3 करोड 49 लाख 80 हजार भनेको चाहिँ 79मा यसको चाहिँ सञ्चित नाफा थियो। अनि त्यसै गरेर 4 करोड 40 लाख 40 हजार भने 80मा यसको चाहिँ सञ्चित नाफा थियो भने 1 करोड 88 लाख 50 हजार भनेको 81मा यसको नाफा पुग्यो हैन। अब त्यसै गरेर 3 वर्षको सञ्चित नाफा हेर्ने भने 5 करोड 68 लाख 35 हजार भनेको चाहिँ 82मा पुग्ने भनेको छ यसको हैन। अनि 14 करोड 83 लाख 44 हजार 83मा र 84 85मा चाहिँ 28 करोड 36 लाख 75 हजार चाहिँ यसको 84सम्म चाहिँ यसको सञ्चित नाफा पुग्ने भनेर प्रक्षेपित गरिएको छ। एकदमै राम्रो प्रक्षेपित गरिएको छ यसको हैन।